झन्डा हल्लेको त देखाउनै बिर्सिसकेको रहेछ।
के जाने ऊ हग्नु जाने उतातिर अनि ऊ धुसुरेको पत्ता ऊ।
साथी हो, यहाँ हाम्रो खाजा रेडी हुँदैछ, यहाँ पस्किँदै
सुरु गरिसकेको छौँ। यहाँ हामी बहिनी र क्यामेराम्यान चाहिँ यहाँ बहिनी अराइरहेको छौँ। हामी चाहिँ यहाँ हाम्रो
साँगुरगढीको चिसो हावा।
साथीहरू, साँगुरी गरी हिँड्नलाई यस्तो उकालो छ है, हेर्नु न है। यस्तो गरी गरी हिँड्नुपर्छ, यति उकालो छ।
मैले
गर्दै गर्दै साथीहरू
यस्तो हिँडाइले त अनि मरिहाल्छ नि
अब एकैचोटि माथि पुगेपछि सजिलो हुन्छ होला। अब
कति धेरै साथीहरू चाहिँ भेटिने रहेछ क्या टन्न। साथीहरू, म चाहिँ छातावाली भएको छु, छाता चाहिएमा मलाई सम्पर्क गर्नु हो। तल बाटो चाहिँ। हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी हाइकिङ गएको साँगुरी जाँदैछौँ। यहाँ हामी अहिले ओसो आइपुगेको छौँ। यहाँ चाहिँ यस्तो रहेछ है मौसम, उयो चाहिँ अहिले पनि टिकट काटेर जानुपर्ने रहेछ है साथीहरू। हामी चाहिँ हाइकिङ हिँडेको 7:30 भइसक्यो, यही कहिले पुग्नु।
हामी चाहिँ अरूहरू जानुभएको देखेर चाहिँ हामी पनि हिँडेको, तर आज चाहिँ रातभरि
साथीहरू यस्तो उकालो छ, यही स्यास्या भइसक्यो, कहिले पुग्नु तल। अनि यता परको भ्यू कस्तो राम्रो देखिरहेको छ साथी हो। हेर्नु न यस्तो छ है, हामी यस्तो गर्दै हिँड्दैछौँ,
हामी यस्तो गर्दै हिँड्दैछौँ। हेलो, हामी चाहिँ हाम्रो जाने क्रम चाहिँ जारी छ है त साथीहरू।
उकालीमा अघि हराइछ हौ अस्तितिर कस्तो।
पहिला पहिला कस्तो मजाले हिँड्न सकिन्थ्यो है, तर जङ्गलभित्र बस्दा हिँड्दा पनि शीतल भइरहेछ। आज झन् फेरि घाम पनि लागेको छैन नि त।
आउँदैछौँ हामी।
ओहो
साथीहरू यहाँ हेर्नु न, यसले यहाँ अन्डा पार्न आँटेको छ है, साइलेन्टमा बसेर यसले हेरिरहेको छ हामीलाई, डराइ भाग्यो।
डरायो
साथी हो, यो किरा हजुरहरूले देख्नुभएको छ, यहाँ हेर्नु न। हामी चाहिँ बिस्तारै आरामले हिँड्दै गरेको साथीहरू। हामीभन्दा पछाडि आउने भाइहरू अगाडि हिँडिसक्नु भयो, हामी चाहिँ खै बस्दै बस्दै कहिले पुग्ने हो त्यस्तो छ। यहाँ भाइहरू पनि आउँदै हुनुहुन्छ रहेछ। भाइहरू चाहिँ हामीभन्दा कति पछाडि हिँड्नुभएको है, तर हामी चाहिँ यहाँ आराम,
त अनि मरिहाल्छ नि
अब एकैचोटि माथि पुगेपछि सजिलो हुन्छ होला। अब ठाउँमा पुगेपछि एकैचोटि
गाडी नपाइने यस्तो।
गाडी त अब भेट कहिले पुग्ने र गाडी त उयो होला नि, ओह्रालोमा उकालो त ठिकै छ बरु।
हामी त बिसाउँदै जानुपर्छ, अब सकिँदैन।
तपाईँहरू कोही पहिले जानुभएको छ कि छैन मासतिर?
सबै फर्स्ट टाइम
छैन है,
कति आधी त आइपुग्यौँ होला है।
पछि थाहा नै छैन।
होला होला, होइन आन्टी त
सबैलाई थाहै छैन रहेछ, सबैचोटि पहिलोचोटि।
ग्रुपमा एकजना एकजना त्यस्तै हुन्छ नि, अलिकति हिँड्न गाह्रो हुन्छ।
अब बिस्तारै बस्दै बस्दै जानुपर्छ, हिँड्नै सकिँदैन।
त्यही त बस्दै बस्दै जानुपर्ने।
भयो होला हौ, आराम यति नै गरौँ होला, कहिले पुग्नु होइन फेरि।
योभन्दा धेरै कति बज्यो?
9 बज्न लाग्यो। म चाहिँ एकचोटि बिसाएपछि त हल्का जाँगर आउँछ। हजुर
भाउजू त कहाँ पुग्नु भयो?
सम्झना,
सम्झना हो भाउजू।
हाम्रो भाउजू चाहिँ एकछिन। हजुर हजुर, किन हो भाइ
युट्युबर हो, माथि नदेखाउनु ल। देखिसक्यो, देखेन देखाउनु।
देखिसक्नु भयो, के भयो भाइ?
यहाँ भाइले नदेखाउनु ल भन्नु।
आइडीको नाम के तपाईँको?
मेरो इबी सोनम।
आन्टी मलाई अहिले भाइरल हुन्छ नदेखाउने यता।
ल यो भाइलाई चाहिँ भाइरल बनाउनु पर्ने छ है साथी हो। सबै गलेर हेर्नु नि, मेरो भाउजू मात्रै गले पनि भन्दैन, केही भन्दैन। चाहिँ हामी चाहिँ बस्दै बस्दै इन्डियाको मान्छे हेर्नु न, नेपाल आएर यसरी हिँड्छ। हामी नेपालकै मान्छे पनि हिँड्न नसकेर, हाम्रो एकजना साथी चाहिँ हिँड्न नसकेर एकदम उहाँलाई चाहिँ पर्खिँदै पर्खिँदै ल्याउँदैछौँ क्या, लास्ट टाइम हुनुहुन्छ।
यो छाता किन अडेको भनिदिनु नि।
छाता किन ओढेको थाहा छ साथीहरू? कसले भनेछ रुखबाट जुका चढ्छ झर्छ भनेर, त्यही भएर छाता ओढ्नु भएको अरे। अनि लुगा पनि जुका चढ्छ भनेर फुल लगाएर आउनु भएको अरे। भरे जुकाले टोक्यो कि टोकेन, हामी टोकेछ भने देखाउने छौँ है साथीहरू। हाम्रो साथी चाहिँ एकजना तल हुनुहुन्छ, हिँड्नु नसकेर लास्टमा। गेलागुडी चाहिँ हालेकै छैन त।
अब बेली बिस्तारमा होला।
भर्खर मात्र आइपुग्नु भयो भाइ?
हजुर, हिँड्ने बानी हराएछ है दिदी।
हराएछ भाइ। ला झारिदिएँ मैले त।
यहाँ त अनि पुरा मिनी पिकनिक भइसकेछ।
त्यही भयो। अनि हेर्नु न, केही नखाइ हिँडेको, भोक लागेको। तपाईँहरू चाहिँ नास्ता खाएर हिँड्नुभएको भाइ?
होइन नि, हामी तल त्यहीँ खाएको।
त्यही तल बसेर खानुभएको।
अँ
आधी पनि पुगेको छैन रहेछौँ नि, तपाईँ पनि फर्स्ट टाइम होला।
अँ हो, भर्खर त ऊ त्यहाँ टर्निङ देखिँदैछ।
अनि त अहिले त निसानेको जस्तो छ होइन?
अँ, भर्खर टर्निङ आउँदैछ भेरिटारबाट, फेरि ओह्रालो भनेपछि
ल खै त्यसरी चाहिँ नउचाल्नु न,
कहिले पुग्छ त्यति चाहिँ हिँड्यौँ, कहिले
25% चाहिँ हिँड्यो होला।
यसरी
ल दिदी, बिस्तारै आउँछ।
हुन्छ भाइ?
लच्किन्छ भने थाहा हुँदैन, कालो हो र।
होइन अघि त उयो भइरहेको थियो।
होइन केही हुँदैन हौ।
चम्ची खोइ खोइ अब
चक्कु हेर्नु न साथीहरू, हाम्रो साथी एकचोटि होइन त्यस्तै भएको छ।
एकचोटि मोबाइल खोइ।
कस्तो के त्यो सुँगुरको मासुको मुखबाङ भिडियो गरेको छु नि, पुरा उयो बोल्दै खाएँ खाएँ खाइसकेको छु, भात चाहिँ आधी मात्रै छ, मुखबाङ भिडियो भयो त भएकै छैन रहेछ।
अँ
त्यो त भात खाइसकेर भरे अलिकति पो गरेको त सुँगुरको मासु।
ए हो र, चलाए जस्तो गरिदिएको।
एक चम्ची मात्रै छ जङ्गलमा भएर पेट दुख्छ भनेर क्या।
ल है, के जाने ऊ हगाउनु जाने उतातिर, अनि ऊ धुसुरेको पत्ता ऊ टिस्यु पेपर भन्दा पनि सफ्ट हुन्छ साथीहरू, त्यसले चाक पुछेर नि आउनुपर्छ।
हाम्रो त पिकनिक जस्तो भइरहेको छ साथीहरू।
साबुन मात्रै भेटेको ए ब्याग
कहाँ गयो त अनि? खोर्सानी पनि साथी हो मागेर ल्याएको, कहाँ हरायो यसपछि अर्का घरदेखि मागी मागी ल्याएको। कहाँ हालियो त?
मलाई त यो हेर्दाखेरि त किटाउने जस्तो लाग्छ त हौ।
मैले साबुन पनि
ल है,
होइन, मैयादीले यति दिएको थियो त कता पो परिगयो?
खोइ अघि त
अकबरे पनि पो हाल्दो रहेछ त साथीहरू। छिमेकी घरदेखि मागेर ल्याएको अकबर खोर्सानी कहाँ गयो? खै फल्नालाई साता सात, फल्नालाई साता सात गर्दा काम पुग्यो। साथी हो सबैजना खाजा खाइसक्यो, मै मात्र एकदम ढिलो खाँदैछु। यहाँ सबसे भन्दा लास्ट त म पो भएछु आज त।
पतिदेवसँग बोल्दै हुन्छ नि त उहाँ चाहिँ, त्यही भएर
आफ्नो पतिदेवसँग बोल्दै यहाँ खाएको त ढिलो भएछ।
हाम्रो दाजुलाई भिडियो कल मार्फतै देखाउँदै हुनुहुन्छ हाम्रो हाइकिङ भन्दाखेरि।
यहाँ खै भित्र मात्रै देखाएर कहाँ जानुभएको छ, कहाँ जानुभएको छ?
लाइभ लाइभ।
6 बजे नभन, 6:30मा हिँडेको होला म। कस्तो 6 बजे हिँडेँ शीतल? तँलाई पनि हिँड त भनेको।
ए मैले उठाएको, मैले त साले हिँड्नु नसक्ने चाहिँ आइनस् अन्त।
सकेको थियो नि त, लो भएको थियो, अब चाहिँ चार्ज गऱ्यौँ।
रिचार्ज भएछ।
फुल चाहिँ नगरेको आधी आधी गरेको, फेरि फुल गरेर भने त उकालोमा हिँड्नै सकिँदैन होला भनेर।
खै मेरो जिउ त सघाएकै छैन नि।
हाम्रो दुईजना साथीहरू चाहिँ ब्याट्री चार्ज गरेर त उडेको जस्तो भएर अगाडि अगाडि गइसक्यो। हामी तिनजना चाहिँ पछाडि झुन्डेको झुन्डेकै भएको छौँ।
चना र भुजाले केही काम गरेको छ।
चना र भुजाले चार्ज भएर जस्तो छ।
चिसो अचारले
हामी चाहिँ हुसु लागेको जस्तै यता एकदम स्लोली हुनुहुन्छ। सबसेभन्दा अगाडि हिँड्नु चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ। यस्तो बस्दै बस्दै पढ्ने मान्छे छ।
खतरा हिँडिदिनुहुन्छ अरे हाम्रो इन्डियाको भाउजू चाहिँ साथी हो। हामी चाहिँ सलक्कै भइसक्यौँ, खतरा हिँडिदिनुहुन्छ अरे। हामी चाहिँ इबी सनम। साथीहरू हेर्नु न यहाँको बाटो कस्तो मजाको, एकैचोटि छाना लगाएको जस्तो देखिएको छ। हेर्नु न शीतल, यति शीतल छ। अगाडि साइडमा घरि घाम घरि शीतल। साथीहरू हाम्रो साथीहरू दुईजना चाहिँ माथि गएर बसिरहेको छ। साथीहरू हेर्नु न, हामी साँगुरी गढीबाट भ्यू हेर्ने भनेर आएको, भ्यू त हेर्नु न बादलले छेकेर यस्तो भएको छ कि यस्तो बिजोग भएको छ।
झन् तेर्सो बनेको।
टिकटक बनाउने भएको अरे यो के? ए हेर्नु न सिन त यस्तो छ, पुग्न आँट्यौँ झन् हामी त उयो भयो। आएर भाउजूले के भन्दै हुनुहुन्छ, कस्तो मजाले बादल हिँडेको हेर्नु न साथीहरू। यता तल मेरो ग्याङहरू चाहिँ अगाडि हिँडिसकेको छ। कति धेरै साथीहरू चाहिँ भेटिने रहेछ क्या, टन्नै रमाइलो, एकदम रमाइलो हुने रहेछ। बादल लागेर है आमामा कस्तो राम्रो सिन भइरहेको छ है आज। यहाँ हेर न बादल हिँडिरहेको छ अगाडि। ओ
हेलो, जोस रमाइलो भइरहेको छ साथीहरू।
अब एकछिन बस्छु अनि फर्किन्छु है।
यस्तो सिन कस्तो राम्रो देखेको छ साथीहरू, हेर्नु न हरियाली।
भारी माथि सुपारी भनेर
ए बादल हेर्नु न
साँगुरगढीको चिसो हावा।
साथीहरू, साँगुरी गरी हिँड्नलाई यस्तो उकालो छ है, हेर्नु न। यस्तो गरी गरी हिँड्नुपर्छ, यति उकालो छ साथीहरू।
मैले चाहिँ यहाँनिर बाटोमा जे जे भेटे सबै बटुल्दै ल्याउँदैछु।
ओहो यस्तो रमाइलो छ। हाम्रो भाइलाई चाहिँ हामीले ब्याग बोक्नु नसकेर दुइटा दुइटा बोकेर आएछौँ। साथीहरू आफ्नो आफ्नो तालमा हेर्नु न यस्तो छ, कस्तो हरियाली। कति हो कति हो साथीहरू त भेट्ने त यहाँ त साथीहरू। यता तर चाहिँ यो कहाँ जाने बाटो हो नि रोड रहेछ। आउँ है साथीहरू छिटो। बाटो चाहिँ यस्तो उकालो छ साथीहरू हेर्नु।
स्याउ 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 कति थियो भन्नु त?
ए अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ होला भनेको, तलदेखि हेर्दा त नजिक जस्तो लागेको थियो।
हिँड्दा बहिनी आइपुग्यो है, अब टेन्सन साफ।
साथीहरू हामी चाहिँ यहाँ सिटीको बाटो आइपुग्नु आँट्यो, आइपुग्नु भन्दा हुन्छ खै। तल बाटो चाहिँ
यो टिकट सिस्टमै छ।
तल तल
हजुर हजुर सर।
हुँदैछ, पुरा हल्ला हुन्छ।
ल हजुर।
फर्किसकेको छ साथीहरू, हामी त भर्खर भर्खर भित्र हामी प्रवेश गर्दै
काशी भन्छ अनि के हो? ऊ अगाडिबाट खिचिरहेछ त नि, जानुहोस्।
सबै फर्किनु थालिसक्यो, हामी चाहिँ भर्खर।
अघि त ठगिरहेछ हौ दाइ।
हेलो भाइ, ढिलो।
हेलो।
कस्तो राम्रो मौसम क्या साथीहरू।
भिडियो बनाएर।
भाइहरू अघि आइपुग्नु भयो हजुर।
नदेखाउनु भन्ने भाइ हुनुहुन्छ र यहाँ, तर हेर्नु न केही देखिँदैन। म चाहिँ भित्र पनि छिर्छु। यस्तो रहेछ यहाँ चाहिँ, भनेको ठाउँमा हामी आइपुग्यौँ। यस्तो रहेछ है ठाउँ ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू। मेरो ग्याङले यहाँ पनि लट्ठी छोड्नु भएको छैन रहेछ, भरे ओह्रालोमा चाहिन्छ भनेर। यति नै रहेछ यहाँको चाहिँ। झन्डा हल्लेको त देखाउनै बिर्सिराखेको रहेछ। दामी साथीहरू, आनन्द क्या साथीहरू, कस्तो चिसो क्या, यस्तो फिल। मेरो साथीहरूले म यहाँ झन् यहाँ देखाएको छैन, यहाँ माथि चाहिँ, तर मलाई देखेको छैन, खोजेको खोजेकै हुनुहुन्छ रहेछ। साथीहरू खास हामी आएको ठाउँ चाहिँ यस्तो छ है, यहाँ हेर्न सक्नुहुन्छ, किनभने मैले क्यामेरामा यस्तो मजाले त देखाउन सक्दिनँ नि त। यो हेर्नु सक्नुहुनेछ त।
उता
हेर्नु न साथीहरू, बुढा हुनेहरू पोचमा बुढाबुढी, हामी नहुनेहरू हेर हेर गरेर बसिराख्नु पर्ने छ। हाम्रो पनि बुढा आउँछ, हाम्रो पनि बुढा आउँछ है। यहाँ हामी चाहिँ फोटो मात्रै खिचिदिनु पर्नेछ।
एउटा त उतै हेरेको
आरिस लाग्दैछ साथीहरू, हाम्रो पनि बुढा आउँछ। तर थाहा भएन है साथीहरू। यहाँ चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ जस पूजा गर्नुपर्ने रहेछ, थान पनि रहेछ यहाँ चाहिँ। मैले चाहिँ देखेकै थिइनँ, अहिले फोटो खिच्दा अहिले मात्रै देखेको साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ। हेर्नु न बुढाबुढी जोडी हुनेहरू चाहिँ फोटो खिचेको खिचेकै दुईजना है, टाँसी टाँसी। हाम्रो पनि तर साथीहरू बुढा आउँछ, के गर्नु, हाम्रो धरानमा यस्तो मौसम छैन, यहाँ यस्तो मौसम छ। मौसम चाहिँ मनपर्छ, ठाउँ मन पर्दैन साथीहरू। साथीहरू हेर्नु न, अघि हामी आउँदा चाहिँ कति साह्रो बादल लागिरहेको थियो कि, अहिले चाहिँ हेर्नु न मौसमहरू कति मजाले खोलेर आउँदैछ। यहाँ आफ्नो आफ्नो तालमा हामी सबैजना यहाँ त कति हो कति छौँ यहाँ हाम्रो त यहाँ त साथीहरू मेलै लागिरहेको छ हौ, मेला आएको जस्तो भइरहेछ अनुभव। यहाँ हेर्नु न परै कस्तो क्लियर मजाले मौसम भयो। अघि त बादल आएर सुरुमा आउँदा त है केही देखेको थिएन साथीहरू। ए यहाँ हाम्रो टिमहरू चाहिँ यहाँ छ, आफ्नो आफ्नो तालमा कोही टिकटक बनाउँदै, कोही फोटो खिच्दै, कोही बस्दै, म चाहिँ यहाँ भ्लग गर्दै साथीहरू। कस्तो मजाले खुलेको हेर्नु न, घाम पनि देखियो साथीहरू। यस्तो यस्तो पो छ त हाम्रो त यहाँ साथीहरू पारा यस्तो भइरहेछ कि साथीहरू, यस्तो राम्रो शीतल ठाउँ छ, एकदम रमाइलो लागिरहेको छ, एकदम रमाइलो। 4 घन्टा लाग्ने रहेछ साथीहरू, मान्छेहरूले चाहिँ 2 घन्टा लाग्छ भनेको थियो नि त, अनि हामी चाहिँ 4 घन्टामा आइपुगेको छौँ। अब ओह्रालो जाँदा चाहिँ कति लाग्छ त्यो थाहा छैन, तर ट्याक्कै हामीलाई चाहिँ 4 घन्टा लागेको थियो साथीहरू। हेलो, यहाँ फोटोहरू खिच्ने टिकटक बनाउँदै यहाँ हुनुहुन्छ है बहिनीहरू भाइहरू, आफ्नो आफ्नो तालमा आफै आफै। यहाँ तल चाहिँ खाजा बनाएर खाँदै हुनुहुन्छ, यता गफ हाँक्दै हुनुहुन्छ। मौसम एकैछिनमा खोलिन्छ साथीहरू, एकैछिनमा अँध्यारो हुन्छ बादल लागेर क्या। साथीहरू हेर्नु न कति मजाले बादल हिँडेको क्या, हुरुरुरुरु आइरहेछ, तलबाट देख्दै हुनुहुन्छ साथीहरू। साथीहरू हामी चाहिँ यहाँ खाना बाँड्दैछौँ साथी हो। यहाँ हाम्रो खाजा रेडी हुँदैछ, यहाँ पस्किँदैछ साथीहरूले। तर पानी परेर हेर्नु न खाने बेला यस्तो बिजोग भयो कि। यस्तै हेर्नु न सबै पानी परेर यही छाना मात्रै रहेछ। हेर्नु न हामी यहाँ सबै यतिजना यस्तो भिड छौँ कि साथीहरू, आफ्नै आफ्नै तालमा। यहाँ हेर्नु न यो यसलाई पनि पानीले भिज्छु भनेर यो पनि आएर
यो चाहिँ म खान्छु ल।
ठिक्क ठिक्क मात्रै हाल्नु। सुरु गरिसकेको छौँ। यहाँ हामी बहिनी र क्यामेराम्यान चाहिँ यहाँ बहिनी अराइरहेको छौँ। हामी चाहिँ यहाँ हाम्रो खाजा यहाँ रेडी भइसकेको छ है साथीहरू। हामी खानासाना गरेर पानी परेर हेर्नु ल बिजोग छ साथीहरू।
पानी परेर बिजोग भयो।
ल खायौँ ल फर्स्ट बाइट। साथीहरू हेर्नु न पानी परेर यस्तो बिजोग भयो कि हामी। हाम्रो त भ्लग पनि भयो, मुकबाङ पनि भयो जस्तो छ। बिनुलाई मात्रै फेरि पो त, अरूलाई हामीलाई पनि होइन पो त। सबै अहिले चाहिँ खानासाना खाएर सबै धेरै फर्किसक्नुभयो। अब हामी पनि फर्किने। खाली माथि साथीहरू हेर्नु अघि कति प्याक थियो, कति पानी
यहाँनिर चाहिँ पानी परेर झर्केर चाहिँ अहिले चाहिँ एकदम मौसम खुल्ला भएको छ।
सबै। साथीहरू म चाहिँ छातावाली भएको छु, छाता चाहिएमा मलाई सम्पर्क गर्नु होला है। पानी परेर यहाँ हेर्नु न यति धेरै छाताको 1000 रुपियाँ गोटा यहाँ, किनभने छातै पाइँदैन नि त, ठिक डबल धरानको। साथीहरू हामी चाहिँ यहाँदेखि सबै खानासाना खाएर उयो सकेर हामी चाहिँ यहाँदेखि फर्किसकेको, फर्केको। मेरो साथीहरू चाहिँ अगाडि हिँड्दैछ। मै तर ओह्रालोमा त डर लाग्दै भरे चिप्लो भनेर साथीहरू एकैचोटि हामी यहाँदेखि सागुरी गढीदेखि हिँडेको एकैचोटि हामी धरान पुग्यौँ भन्ने त छैन त अनि। म त आज त मेरो छोरालाई त एक कल फोन पनि गरेको छुइनँ त। आमा त छोराले त घरदेखि निस्केर त बिर्सायो भन्दै होला। साथीहरू आज म घरदेखि हिँडेकोदेखि मेरो छोरालाई एक कल फोन पनि गरेको छुइनँ, एक कल फोन गर्नु पनि। साथीहरू हामी पनि यहाँ आइपुगिसक्यौँ ओह्रालोमा पुग्न पुग्न आँटेको। म यहाँ इन गर्छु होला साथीहरू, किनभने खुट्टा दुखेर एकदम गयो ओह्रालोमा चाहिँ। उकालोमा चाहिँ त्योभन्दा उयो भए पनि सजिलो नै भयो। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा साथीहरू एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यसरी नै अरू बेला मलाई यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला साथीहरू। मेरो साथीहरू चाहिँ पछाडि नै छ। बाई बाई साथीहरू।